आज चाहिँ उहाँ हुनुहुन्छ हाम्रो यो थकाली सेवा समिति जापानद्वारा आयोजित बार्बिक्यू वनभोज कार्यक्रमका हाम्रा खेलकुद संयोजक श्री दीपक भट्टचन। उहाँ चाहिँ यस समितिको सहकोषाध्यक्ष पनि हुनुहुन्छ र आज दीपक गौचनज्यू है, मैले गल्ती गरेँ, दीपक गौचनज्यू हुनुहुन्छ। उहाँ चाहिँ यस कार्यक्रम हाम्रो थसेसे जापानको सहकोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ आजको यस बार्बिक्यू कार्यक्रमको बारेमा छोटो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा महासचिव भूषणज्यू। र खास गरी हाम्रो यो चाहिँ आउटडोर गेम भएको हुनाले चाहिँ स्पोर्ट हुनाले कार्यक्रम भएको हुनाले चाहिँ हामीले विशेष गरी पुरुष महिला छुट्याएको छौँ। अब यसमा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ हामीले अलिकति नयाँ रोचक ल्याउने हिसाबले ती साथीहरूको चाहिँ सुझाव सल्लाह अनुसार हामीले गेमहरू नयाँ राखेका छौँ। केटाहरूको लागि छेलो फाल्ने खेल, हाम्रो चाहिँ सर्टपुट खेल त्यो पहिला पनि थियो हाम्रो, यसपालि पनि छ। त्यस्तै गरी म्युजिकल चेयर लेडिजहरूको लागि र साथै यसपालि चाहिँ हामी चाहिँ समय पाबन्दी भए पनि हामीले चाहिँ खेलमा चाहिँ चुङ्गी खेल अलिक नयाँ थपेका छौँ। चुङ्गी खेल चाहिँ पुरुष महिलाको दुइटैको लागि अलिकति रमाइलो पाराले अलिकति जस अब वर्षमा एकचोटि आउने पिकनिक जस्तो कार्यक्रममा हामीले चाहिँ मान्छेलाई पछिसम्म सम्झना हुने हिसाबले खेल राखेका छौँ। पुरस्कारहरू हाम्रो धेरै छ, पुरस्कार एकदम टनाटन छ, जे होस् मनज्ञ छ, जे होस् सबैलाई चित्त बुझ्ने खालको छ। र साथसाथै सबैलाई हामीले चाहिँ भरसक खानपिनको साथसाथै रमाइलो दृश्यको साथसाथै अब खेलकुदले आनन्द लिनु हुनलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। साथै अब ध्यान दिएर अहिलेसम्म सुनिदिनुकोमा मलाई बुझिदिनु भएको धन्यवाद।
अनि दीपकजी, अब आजको जे होस् यो कार्यक्रममा मान्छेको उपस्थिति कति जति होला जस्तो तपाईँले अनुमान गर्नुभएको छ?
मेरो ख्यालमा चाहिँ 200को हाराहारीमा हुन्छ कि भन्ने मेरो अनुमान छ, किनकि हाम्रो साथीहरू अहिले आउन बाँकी छ, शुभचिन्तकहरू थुप्रै छन्, साथीहरू त आफ्नो मान्छे त छँदैछ, साथसाथै आउने क्रम एकदमै जारी नै छ र हाम्रो मेहनतलाई चाहिँ अब कतिको चाहिँ अब साथ दिनेछन् यो समयले बताउला। तर पनि अहिलेसम्म हाम्रो चाहिँ उपस्थिति हेर्दाखेरि निकै हामी चाहिँ यस आशावादी छौँ। र धन्यवाद सबैले साथ दिनुभएको छ। हाम्रो चाहिँ जस्तै अब थिङ्क ट्याङ्क लगायत हाम्रो समाजका अब संयोजक लगायत हाम्रो नपेन्द्रज्यू, नपेन्द्र भट्टचनलाई, त्यस्तै हाम्रो अध्यक्ष महोदय लगायत नवीन भट्टचनज्यू तपाईँ लगायत अरू सन्दीपहरू सबैले लाइमेल राजुहरूले गरिरहेछन् होइन। सबैको अब मेहनत चाहिँ हाम्रो चाहिँ अब प्रतिफलले देखाउँछ। जहाँसम्म लाग्छ हामीले चाहिँ कुनै कसर छोडेको छैन, हरेक सुविधा दिनुदेखि लिएर सहयोग गर्नुदेखि लिएर अब हामी चाहिँ मनी म्याटर गरिरहेछौँ, सबैको साथ पाएर त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।